श्रीमानले त छोराछोरी नजन्मेपछि अर्को बिहे गर्न पाउँछन् रे। कतिपय दिदीबहिनीहरू मलाई भन्नुहुन्छ कि मेरो श्रीमानको बिहेको कुरा भइरहेछ, मेरो सासू ससुराले यस्तो भन्यो, यत्रो वर्ष भयो बिहे गरेको, सन्तान भएन। मैले पनि हुन्छ त भने, तर कस्तो पीडा हुन्छ, मेरो त केही पनि छैन जस्तो लाग्छ, किनकि मसँग आमा बन्ने सौभाग्य नभएर होला श्रीमान पनि मैले बाँड्नु पर्यो भनेर भन्नुहुन्छ के। यो म बोलेको होइन है, यो चाहिँ त्यो श्रीमतीको आत्मा बोलेको हो। किनकि कुनै पनि श्रीमतीले नाइ नगर्नुहोस् त भन्न सक्दैन। उसलाई थाहा हुन्छ आमा भनेको नि छोरी मान्छे सौभाग्यले मात्रै बन्छिन् र आमा बन्ने रहर हर छोरी मान्छेलाई हुन्छ र ऊ चाहँदिनन् कि मेरो कारणले मेरो श्रीमान पनि बुवा नबनोस्। उनी चाहन्छिन् हुन्छ गर भन्छिन्, मेरो श्रीमान बुवा भएको हेर्न चाहन्छु म भन्छिन्। तर कहिले सोच्नु भएको छ त्यो श्रीमतीको पीडा, जसले आमा बुवा छोडेर सबै कुराहरू त्यागेर तपाईँको भरमा जीवन बिताइरहेको छ? कहिले सोच्नु भएको छ त्यो श्रीमतीलाई कति पीडा हुन्छ होला मेरो श्रीमानको बिहे भइरहेछ भन्ने थाहा पाउँदा? त्यही भएर यो भिडियो धेरै दाजुभाइहरूसम्म जान्छ होला। हो, तपाईँको श्रीमतीले बिहे गर्नुहोस् हुन्छ भन्छिन्, तर थाहा छ उनी डिप्रेसनको कुन लेभलमा हुन्छिन् उनी। उनीहरूले आफूलाई त्यो दिन जिउँदै मारेकी हुन्छिन् जुन दिन हुन्छ तपाईँ गर्नुहोस् भनेर अनुमति दिन्छिन् नि, त्यो दिन ऊ आफै जिउँदै मरेकी हुन्छिन्। त्यसैले दाजुभाइ, तपाईँहरू पनि एउटा आमाको सन्तान हो र ती छोरी मान्छे तपाईँको श्रीमती जुन आमा बनेकी छैनन् नि, उहाँभित्र पनि आमाको मन हुन्छ। उनी पनि आमा बन्न त चाहन्थिन् नि, तर कहिले उनले भनेकी छन् म पनि बिहे गर्छु छोराछोरी भएन भनेर? तपाईँहरूलाई यदि त्यो अवस्था तपाईँमा आइपरेको भए के गर्नुहुन्थ्यो होला, सोच्नुहोस् त एकचोटि। त्यसैले म भन्छु, जीवन भनेको नि तपाईँको र तपाईँको श्रीमतीको।